Saroda Creations.
फागुन 1 गतेबाट प्रदर्शनमा आउने फिल्म बिगुलले देशको वर्तमान परिस्थिति र परिवर्तनको आवश्यकतालाई औल्याएको निर्माण टिमले दावी गरेको छ। बिहिबार पत्रकार सम्मेलन गरेर देशैभर बिगुल फिल्मको प्रचार गर्न जाने क्रममा बिगुल फिल्म हेर्नको लागि दर्शकहरू आतुर रहेको पनि निर्माण टिमले बताएको छ। महाशिवरात्रिको अवसर पारेर प्रदर्शनमा आउन लागेको फिल्म बिगुलका निर्माता तथा लेखक दिनेश कोइरालाले आफूले विभिन्न क्षेत्रमा योगदान गरेको र देशको परिस्थितिलाई ध्यानमा राखेर फिल्म मार्फत सन्देश दिनको लागि फिल्म बिगुल बनाएको बताए।
काल्पनिक रूपमा होइन, यही देशमा यही माटोमा लड्दै, यही धुलोमा खेल्दै, लटपटिँदै र यहीँको नेपाली आम जनताको भावना बुझ्दै आम नेपाली जनताको भावनालाई कथाको रूपमा ढाल्नुपर्छ भन्ने मनस्थितिको साथ बिगुल चलचित्रको कथा परिकल्पना गरेँ। चलचित्र बिगुलमा समेटेको कथावस्तु चाहिँ अभियसली यो राजनीति हो। मलाई लाग्यो राजनीति राज्यको नीति, जुन नीति राम्रो भयो भने जनतालाई फाइदा हुन्छ, राज्यको नीति खराब भयो भने जनतालाई घाटा हुन्छ। जुन नीति राम्रो हुँदा आम जनतालाई फाइदा हुन्छ, जुन नीति खराब हुँदा आम जनतालाई घाटा हुन्छ भने त्यो नीतिप्रति आम नेपाली जनता किन सचेत नरहने, किन राजनीतिप्रति चासो नदिने? मैले भन्दैछु, म हरेक सङ्घ संस्थामा मैले भन्ने गर्छु, राजनीति सबैले गर्ने होइन जरुरी छैन, तर जरुरी छ राजनीतिको सचेतन हुनु जरुरी छ, सचेत हुनु जरुरी छ। त्यसैले मलाई लाग्यो कि युवाहरू, महिलाहरू राजनीतिप्रति सचेत हुनुपर्छ। आजको राजनीति एकातिर विकृति छ, अर्कोतिर वितृष्णा छ। यो विकृति र वितृष्णाको बिचबाट देशलाई सही ढङ्गमा लैजानुपर्छ। त्यसको लागि कसै न कसैले पहल चाल्नुपर्छ।
यस्तै निर्देशक रमेश कोइरालाले फिल्मले देशमा परिवर्तनको कथा बोलेको बताए।
बिगुल कुनै साधारण मनोरञ्जनात्मक चलचित्र मात्रै होइन, यो चेतनाको आह्वान हो, प्रश्न गर्ने साहस हो र समाज रूपान्तरणको उद्घोष हो। चलचित्रले देशमा मौलाइरहेका विकृति, विसङ्गति, भ्रष्टाचार विरुद्ध बुलन्द आवाज उठाउँदै आम नागरिकलाई सचेत, जिम्मेवार र थप सक्रिय बन्न प्रेरित गर्दछ।
यता केही समय अगाडि फिल्मको बारेमा असन्तुष्टि जनाउँदै फेसबुकमा स्ट्याटस लेखेकी नायिका बेनिसा हमालले आफूलाई जेनजी आन्दोलनको घटनाले बिझाएको बेला त्यस्तो खालको संवाद फिल्मको प्रचार सामग्रीमा देखिएकोले आफूले महसुस गरेको भन्दै आफ्नो गल्ती स्वीकारिन् र अहिले टिमसँग अत्यन्तै राम्रो सम्बन्ध भएको पनि उनले प्रस्ट्याइन्।
ए हजुर, त्यसमा मैले एकदमै क्लियरसँग लेखिदिएको छु होइन, त्यो स्टेटसमा म बहिष्कार गर्छु भनेर भन्दा पनि त्यो पर्टिकुलर चिजलाई चाहिँ म सपोर्ट गर्न सक्दिनँ भनेर भनेको छु। बहिष्कार भन्ने मैले त्यहाँ कुनै पनि वर्ड युज गरेको छैन, त्यो हजुरहरूले नै युज गर्नुभएको हो। त्यो कारणले गर्दा हजुर फिल्म यस्तो हुन्छ, रिलिज भइसकेपछि गर्नु र रिलिज पूर्व नै गर्नुमा धेरै फरक हुन्छ कि। रिलिज पूर्व त तपाईँले पनि भन्नुभयो नि, एक दिन अगाडिसम्म धेरै कुराहरू चेन्जेस गर्न सकिन्छ, सो चेन्जेस भयो नि त। होइन, आपत्ति के पनि होइन मेरो, I think यसमा धेरै कुराहरू भइसक्यो जस्तो लाग्छ।
आपत्ति भए त आफै आउने भयो नि, त्यस्तो चाहिँ।
आपत्ति होइन कि त्यो भनेको एकदमै सेन्सिटिभ विषय हो, त्यसमा धेरैजनाले ज्यान गुमाउनु भएको छ, कतिजना मान्छेहरू अझै पनि रिकभर हुन सक्नु भएन। त्यो मलाई त्यतिखेरको मोमेन्टमा फिल भएको भनेको त्यो चिजलाई चाहिँ फिल्ममा सेल गर्न खोजियो कि भन्ने जस्तो मलाई लागेको हो कि त्यतिखेर चाहिँ आपत्ति चाहिँ होइन।
फिल्मका कलाकार निर शाहले फिल्म बिगुलले नेपाली समाजमा सकारात्मक बिगुल फुक्ने बताउँदै निर्माता आफ्नै साथी भएकोले सहजै काम गरेको भन्दै फिल्म बिगुलको प्रशंसा गरे।
बिगुल नाम गरेको चलचित्र र तेस्रो बिगुल चलचित्रले कुन दृष्टिकोणबाट राष्ट्रिय चलचित्र उद्योगलाई सघाउन सक्ला अथवा यसको उत्थानको लागि, यसको समृद्धिको लागि भूमिका निर्वाह गर्न सक्ला। तीनवटा कुरा महत्त्वपूर्ण हुन्छ। रमेश कोइरालाजी मेरो अभिन्न मित्र हुनुहुन्छ। धेरै लामो समयदेखि हामीसँगै सहकार्य गर्दै आउनुभएको छ। सङ्घर्षका दिनहरूमा पसिना चुहाएर यो कर्मलाई अगाडि बढाउनका लागि क्रियाशील रहनुभएको छ।
यता बिगुलमा अभिनय गरेका कलाकार नरेन खड्काको फिल्ममा गेटअप अहिलेका हट केक रासोपाका सभापति रवि लामिछानेको कपी जस्तै देखिँदा उनले प्रस्ट्याए परिवर्तनको क्यारेक्टर हो भन्दै।
त्यो क्यारेक्टर चाहिँ राजनीतिक पृष्ठभूमिमा रुल्मलिएको क्यारेक्टर हो, जसले पछि विद्रोहको आवाज उठाउनमा सहयोग गर्छ र सबै टिम युवाहरूको आवाजमा मिसिन्छ होइन। त्यो गर्दै गर्दाखेरि सायद हाउभाउ उहाँसँग मिलेको हुनसक्छ। यो सफ्ट अब क्यारेक्टर रिसर्च गर्ने क्रममा केही युवा नेताहरू रेफरेन्सको रूपमा पनि लिएको थिएँ मैले। तीमध्ये प्रभाव पनि जान सक्छ उहाँमा अरूमा पनि। अब त्यो सिनेमा हेरेपछि थाहा हुन्छ।
फिल्म बिगुलको प्रस्तुतकर्ता कल्पना पौड्याल हुन् भने म्याङ्गोलिया लिमिटेडले यो फिल्मलाई बनाएको हो र यो फिल्मको थीम रहेको छ वेयर इन्जस्टिस अकर्स, अर्थात जहाँ अन्याय हुन्छ। यो फिल्मका निर्माता र लेखक दिनेश कोइराला आफै हुन् भने को प्रोड्युसरमा रहेका छन् सूर्यकान्त कोइराला र महेश कोइराला। कलाकारहरूको चर्चा गर्नुपर्दाखेरि फिल्म बिगुलमा बेनिशा हमाल, नरेन खड्का, विनोद न्यौपाने, रमेश बुढाथोकी, निर शाह, सरोज खनाल, हेमन्त बुढाथोकी, शिशिर वाङदेल, जेएन घिमिरे, गीता अधिकारी, मीरा पण्डित, मनश्री शर्मा रहेका छन्। त्यसैगरी फिल्मको गेस्ट अपिरियन्समा रविन्द्र खड्का र टेक्निकल एन्ड क्र्यू रहेका छन्। कोरियोग्राफी फिल्मको कमल राई र कविराज घतराजले गरेका हुन् भने एनबी महर्जनले एक्सन गरेका छन् फिल्म बिगुलमा। फिल्म बिगुलमा अर्जुन पोखरेल, त्यसैगरी मनोज चौलागाई र विश्वप्रकाश शर्माको संगीतमा गीत सुन्न सकिनेछ भने सिनेमाटोग्राफीको काम गरेका छन् शिव ढकालले। फिल्म बिगुललाई तारा थापा किम्बेले सम्पादन गरेका हुन्। फागुन 1 गतेबाट प्रदर्शनमा आउने फिल्म बिगुलले देशको वर्तमान परिस्थिति र परिवर्तनको आवश्यकतालाई औल्याएको निर्माण टिमले दावी गरेको छ। बिहिबार पत्रकार सम्मेलन गरेर देशैभर बिगुल फिल्मको प्रचार गर्न जाने क्रममा बिगुल फिल्म हेर्नको लागि दर्शकहरू आतुर रहेको पनि निर्माण टिमले बताएको छ। महाशिवरात्रिको अवसर पारेर प्रदर्शनमा आउन लागेको फिल्म बिगुलका निर्माता तथा लेखक दिनेश कोइरालाले आफूले विभिन्न क्षेत्रमा योगदान गरेको र देशको परिस्थितिलाई ध्यानमा राखेर फिल्म मार्फत सन्देश दिनको लागि फिल्म बिगुल बनाएको बताए।
काल्पनिक रूपमा होइन, यही देशमा यही माटोमा लड्दै, यही धुलोमा खेल्दै, लटपटिँदै र यहीँको नेपाली आम जनताको भावना बुझ्दै आम नेपाली जनताको भावनालाई कथाको रूपमा ढाल्नुपर्छ भन्ने मनस्थितिको साथ बिगुल चलचित्रको कथा परिकल्पना गरेँ। चलचित्र बिगुलमा समेटेको कथावस्तु चाहिँ अभियसली यो राजनीति हो। मलाई लाग्यो राजनीति राज्यको नीति, जुन नीति राम्रो भयो भने जनतालाई फाइदा हुन्छ, राज्यको नीति खराब भयो भने जनतालाई घाटा हुन्छ। जुन नीति राम्रो हुँदा आम जनतालाई फाइदा हुन्छ, जुन नीति खराब हुँदा आम जनतालाई घाटा हुन्छ भने त्यो नीतिप्रति आम नेपाली जनता किन सचेत नरहने, किन राजनीतिप्रति चासो नदिने? मैले भन्दैछु, म हरेक सङ्घ संस्थामा मैले भन्ने गर्छु, राजनीति सबैले गर्ने होइन जरुरी छैन, तर जरुरी छ राजनीतिको सचेतन हुनु जरुरी छ, सचेत हुनु जरुरी छ। त्यसैले मलाई लाग्यो कि युवाहरू, महिलाहरू राजनीतिप्रति सचेत हुनुपर्छ। आजको राजनीति एकातिर विकृति छ, अर्कोतिर वितृष्णा छ। यो विकृति र वितृष्णाको बिचबाट देशलाई सही ढङ्गमा लैजानुपर्छ। त्यसको लागि कसै न कसैले पहल चाल्नुपर्छ।
यस्तै निर्देशक रमेश कोइरालाले फिल्मले देशमा परिवर्तनको कथा बोलेको बताए।
बिगुल कुनै साधारण मनोरञ्जनात्मक चलचित्र मात्रै होइन, यो चेतनाको आह्वान हो, प्रश्न गर्ने साहस हो र समाज रूपान्तरणको उद्घोष हो। चलचित्रले देशमा मौलाइरहेका विकृति, विसङ्गति, भ्रष्टाचार विरुद्ध बुलन्द आवाज उठाउँदै आम नागरिकलाई सचेत, जिम्मेवार र थप सक्रिय बन्न प्रेरित गर्दछ।
यता केही समय अगाडि फिल्मको बारेमा असन्तुष्टि जनाउँदै फेसबुकमा स्ट्याटस लेखेकी नायिका बेनिशा हमालले आफूलाई जेनजी आन्दोलनको घटनाले बिझाएको बेला त्यस्तो खालको संवाद फिल्मको प्रचार सामग्रीमा देखिएकोले आफूले महसुस गरेको भन्दै आफ्नो गल्ती स्वीकारिन् र अहिले टिमसँग अत्यन्तै राम्रो सम्बन्ध भएको पनि उनले प्रस्ट्याइन्।
ए हजुर, त्यसमा मैले एकदमै क्लियरसँग लेखिदिएको छु होइन, त्यो स्टेटसमा म बहिष्कार गर्छु भनेर भन्दा पनि त्यो पर्टिकुलर चिजलाई चाहिँ म सपोर्ट गर्न सक्दिनँ भनेर भनेको छु। बहिष्कार भन्ने मैले त्यहाँ कुनै पनि वर्ड युज गरेको छैन, त्यो हजुरहरूले नै युज गर्नुभएको हो। त्यो कारणले गर्दा हजुर फिल्म यस्तो हुन्छ, रिलिज भइसकेपछि गर्नु र रिलिज पूर्व नै गर्नुमा धेरै फरक हुन्छ कि। रिलिज पूर्व त तपाईँले पनि भन्नुभयो नि, एक दिन अगाडिसम्म धेरै कुराहरू चेन्जेस गर्न सकिन्छ, सो चेन्जेस भयो नि त। होइन होइन, आपत्ति के पनि होइन मेरो। I think यसमा धेरै कुराहरू भइसक्यो जस्तो लाग्छ।
आपत्ति भए त आउँदै आउने भयो नि, त्यस्तो चाहिँ।
आपत्ति होइन कि त्यो भनेको एकदमै सेन्सिटिभ विषय हो, त्यसमा धेरैजनाले ज्यान गुमाउनु भएको छ, कतिजना मान्छेहरू अझै पनि रिकभर हुन सक्नु भएन। त्यो मलाई त्यतिखेरको मोमेन्टमा फिल भएको भनेको त्यो चिजलाई चाहिँ फिल्ममा सेल गर्न खोजियो कि भन्ने जस्तो मलाई लागेको हो कि त्यतिखेर चाहिँ आपत्ति चाहिँ होइन।
फिल्मका कलाकार निर शाहले फिल्म बिगुलले नेपाली समाजमा सकारात्मक बिगुल फुक्ने बताउँदै निर्माता आफ्नै साथी भएकोले सहजै काम गरेको भन्दै फिल्म बिगुलको प्रशंसा गरे।
बिगुल नाम गरेको चलचित्र र तेस्रो बिगुल चलचित्रले कुन दृष्टिकोणबाट राष्ट्रिय चलचित्र उद्योगलाई सघाउन सक्ला अथवा यसको उत्थानको लागि, यसको समृद्धिको लागि भूमिका निर्वाह गर्न सक्ला, तिनवटा कुरा महत्त्वपूर्ण हुन्छ। रमेश कोइरालाजी मेरो अभिन्न मित्र हुनुहुन्छ। धेरै लामो समयदेखि हामीसँगै सहकार्य गर्दै आउनुभएको छ। सङ्घर्षका दिनहरूमा पसिना चुहाएर यो कर्मलाई अगाडि बढाउनका लागि क्रियाशील रहनुभएको छ।
यता बिगुलमा अभिनय गरेका कलाकार नरेन खड्काको फिल्ममा गेटअप अहिलेका हट केक रासोपाका सभापति रवि लामिछानेको कपी जस्तै देखिँदा उनले प्रस्ट्याए परिवर्तनको क्यारेक्टर हो भन्दै।
त्यो क्यारेक्टर चाहिँ राजनीतिक पृष्ठभूमिमा रुल्मलिएको क्यारेक्टर हो, जसले पछि विद्रोहको आवाज उठाउनमा सहयोग गर्छ र सबै टिम युवाहरूको आवाजमा मिसिन्छ होइन। त्यो गर्दै गर्दाखेरि सायद हाउभाउ उहाँसँग मिलेको हुनसक्छ। यो सफ्ट अब क्यारेक्टर रिसर्च गर्ने क्रममा केही युवा नेताहरू रेफरेन्सको रूपमा पनि लिएको थिएँ मैले, तीमध्ये प्रभाव पनि जान सक्छ उहाँमा अरूमा पनि। अब त्यो सिनेमा हेरेपछि थाहा हुन्छ।
फिल्म बिगुलको प्रस्तुतकर्ता कल्पना पौड्याल हुन् भने म्याङ्गोलिया लिमिटेडले यो फिल्मलाई बनाएको हो र यो फिल्मको थीम रहेको छ वेयर इन्जस्टिस अकर्स, अर्थात जहाँ अन्याय हुन्छ। यो फिल्मका निर्माता र लेखक दिनेश कोइराला आफै हुन् भने को प्रोड्युसरमा रहेका छन् सूर्यकान्त कोइराला र महेश कोइराला। कलाकारहरूको चर्चा गर्नुपर्दाखेरि फिल्म बिगुलमा बेनिशा हमाल, नरेन खड्का, विनोद न्यौपाने, रमेश बुढाथोकी, निर शाह, सरोज खनाल, हेमन्त बुढाथोकी, शिशिर वाङदेल, जेएन घिमिरे, गीता अधिकारी, मीरा पण्डित, मनश्री शर्मा रहेका छन्। त्यसैगरी फिल्मको गेस्ट अपिरियन्समा रविन्द्र खड्का र टेक्निकल एन्ड क्र्यू रहेका छन्। कोरियोग्राफी फिल्मको कमल राई र कविराज घतराजले गरेका हुन् भने एनबी महर्जनले एक्सन गरेका छन् फिल्म बिगुलमा। फिल्म बिगुलमा अर्जुन पोखरेल, त्यसैगरी मनोज चौलागाई र विश्वप्रकाश शर्माको संगीतमा गीत सुन्न सकिनेछ भने सिनेमाटोग्राफीको काम गरेका छन् शिव ढकालले। फिल्म बिगुललाई तारा थापा किम्बेले सम्पादन गरेका हुन्।
Sharoda Creations.